नमस्ते, स्वागत छ सबैजनालाई जापानिज गुरु युट्युब च्यानलमा। आज हामी JLPT N3 लेभलको लेसन 9 को जापानिज भोक्याबुलरीलाई नेपाली भाषामा उल्था गरी थुप्रै इक्जाम्पलहरूसहित बुझ्नेछौँ। अब ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। किमारु। किमारु भनेको निर्णय हुनु, निर्णय गर्नुलाई किमारु भनिन्छ। खाइगी दे हिगा किमारिमास्ता, बैठकमा मिति तय भयो। सुमु, सकिनु, समाप्त हुनुलाई सुमु भनिन्छ। सिगोतो वा मो सुमिमास्ता, काम पहिले नै सकियो। इङ्खान। इङ्खान भनेको छाप, अफिसियल सिललाई, छापलाई इङ्खान भनिन्छ। स्योरोइनी इङ्खान ओ ओस्ते कुदासाई। स्योरोइनी इङ्खान ओ ओसिते कुदासाई, कागजमा छाप लगाउनुहोस्। अर्को छ साइन। साइन भनेको हस्ताक्षर। कोकोनी साइन ओ सिते कुदासाई, यहाँ हस्ताक्षर गर्नुहोस्। सेइनो। सेइनो भनेको पर्फर्मेन्स है। कोनो पासोकोन वा सेइनो गा इ देश, यो कम्प्युटरको पर्फर्मेन्स राम्रो छ। सेइनो। टाइपु, टाइप, प्रकार। कोनो कुरुमा वा आतारासी टाइपु देश। कोनो कुरुमा वा आतारासी टाइपु देश भनेको यो गाडी नयाँ प्रकारको, न्यू टाइपको हो भन्ने अर्थ भयो। किनौ। किनौ भनेको फङ्सन, काम गर्ने क्षमतालाई किनौ भनिन्छ। कोनो सुमाहो वा किनौगा ओइ देश, यो मोबाइलमा, यो फोनमा धेरै फङ्सनहरू छन्। अर्को हेरौँ हेइजिचु। हप्ताको काम गर्ने दिनलाई हेइजिचु भनिन्छ। सोमबारदेखि शुक्रबारसम्म। हेइजिचु वा सिगोतोगारिमास, हप्ताका दिनहरूमा काम हुन्छ, वर्किङ डेज। स्योगी। स्योगी भनेको जापानी चेस खेललाई स्योगी भनिन्छ, खेलको नाम हो। स्युमाचुनी स्योगी ओ सिमास, सप्ताहमा स्योगी खेल्छु। अर्को छ जिमान सुरु। घमण्ड गर्नुलाई जिमान सुरु भनिन्छ। खारेवा सिगोतो ओ जिमान सिमास। खारेवा सिगोतो ओ जिमान सिमास भनेको ऊ आफ्नो कामको घमण्ड गर्छ। बुतानिकु। बुतानिकु भनेको सुँगुरको मासुलाई बुतानिकु भनिन्छ। क्यो वा बुतानिकु ओ ताबेमास, आज सुँगुरको मासु खान्छु भन्दा बुतानिकु। गिउनिकु, गाईको मासु। गिउनिकु वा सुकोसी ताखाइ देश, गाईको मासु अलि महँगो हुन्छ। अर्को छ बारेबोरु। बारेबोरुलाई भलिबल भन्ने गरिन्छ। बारेबोरुगा सुकी देश, मलाई भलिबल मनपर्छ। कियोन। कियोन भनेको तापक्रम, टेम्परेचर, तापक्रमलाई कियोन भनिन्छ। क्योनो कियोन वा ताखाइ देश, आजको तापक्रम उच्च छ। अर्को छ कौसुइर्यो। कौसुइर्यो भनेको वर्षाको मात्रालाई कौसुइर्यो भनिन्छ। कोनो चुकी वा कौसुइर्यो गा ओइ देश, यो महिनामा वर्षा धेरै हुन्छ, वर्षाको मात्रा धेरै छ। चुकीबेचु, महिना अनुसार भन्दा चुकीबेचु भनिन्छ। चुकीबेचु नो देता ओ मिमास, महिना अनुसारको तथ्याङ्क हेर्छु। हेइकिन। हेइकिन भनेको औसत। हेइकिन कियोन वा निजिउदो देश, औसत तापक्रम 20 डिग्री हो। अर्को छ योबोच्युस्या। योबोच्युस्या भनेको खोपलाई योबोच्युस्या भनिन्छ। कोदोमो वा योबोच्युस्या ओ सिमास, बच्चाले खोप लगाउँछ। कुनिगुनी। कुनिगुनी भनेको देशहरू। सेखाइनो कुनिगुनी ओ र्योको सिमास्ता, विश्वको देशहरू, विभिन्न देशहरू घुमे भन्ने अर्थ दिन्छ। तोसी, सहरलाई तोसी भनिन्छ। कोनो तोसी वा निगियाका देश, यो सहर चहल पहल भएको छ, चहल पहल छ।
अर्को छ न्युकोकु सुरु। देशमा प्रवेश गर्नुलाई न्युकोकु सुरु भनिन्छ। निहोन नि न्युकोकु सिमास, जापानमा प्रवेश गर्छु। सिगेन, प्राकृतिक स्रोत भन्दा सिगेन भनिन्छ। मिजुवा ताइसेचुना सिगेन देश। पानी चाहिँ महत्त्वपूर्ण प्राकृतिक स्रोत हो। अर्को छ तोरेरु। तोरेरु भनेको के हो त भन्दा उत्पादन हुनु भन्ने अर्थ हुन्छ। कोमेगा तोरेरु भन्यो भने के त धान उत्पादन हुन्छ। कोनो मुरा देवा कोमेगा तोरेमास, यस गाउँमा धान उत्पादन हुन्छ भन्ने अर्थ दियो। अर्को छ ओओयुकी। ओओयुकी भनिन्छ धेरै हिउँ पर्नुलाई ओयुकी भनिन्छ। किन वा ओयुकी देस्ता, हिजो धेरै हिउँ पर्यो। खान्सो सुरु। खान्सो सुरु भनेको सुक्खा हुनु, ड्राई हुनुलाई खान्सो सुरु भनिन्छ। फुयुवा कुकीगा खान्सो सिमास, जाडोमा हावा सुक्खा हुन्छ। दोहोरो। दोहोरो भनेको सडक। दोहोरोगा कोन्दैमास, सडक जाम छ, बाटो भन्ने अर्थ हुन्छ। दोन्दोन, तीव्र रूपमा। निहोङ्गोगा दोन्दोन उमाकु नारिमास, जापानी भाषा झन्झन राम्रो हुँदैछ। दोन्दोन कुनै कुरा बढ्दै जानु, घट्दै जानु भन्दा दोन्दोनको प्रयोग गरिन्छ। साइगो अन्त्य। साइगो मादे गाम्बारीमास, अन्त्यसम्म प्रयास गर्छु, मेहनत गर्छु। साइगो। इकिरु, बाँच्नुलाई इकिरु भनिन्छ। हितो वा इकिरु तामेनी ताबेमास, मानिस बाँच्नका लागि खान्छ। अर्को छ तान्ज्यो। तान्ज्योबीको तान्ज्यो हो, जन्म भन्ने अर्थ दिन्छ तान्ज्यो। आकाचान्नो तान्ज्यो ओ इवाइमास, बच्चाको जन्म मनाइन्छ। तान्ज्यो बी गराएर पछाडि हिको खान्जी राखिदियो भने जन्मदिन भन्ने अर्थ हुन्छ। अर्को छ जिचुगेन सुरु, साकार हुनु, सपना साकार हुनु भन्दा जिचुगेन सिमास्ता भन्ने अर्थ आयो। युमेगा जिचुगेन सिमास्ता, सपना साकार भयो। अर्को छ किनमेदारु। किनमेदारु भनेको स्वर्ण पदक, किन भनेको सुन, गोल्ड हैन, मेदारु भनेको मेडल, गोल्ड मेडललाई किन मेदारु भनिन्छ। खारेवा किन मेदारु ओ तोरिमास्ता, उसले स्वर्ण पदक जित्यो, लियो भन्ने अर्थ। किन भनेको सुन। कोनो युबिवा वा किन देश, यो औँठी सुनको हो। अर्को छ बासुकेत्तो बोरु। बास्केटबललाई बासुकेत्तो बोरु भनिन्छ। बासुकेत्तो बोरु हो सिमास, बास्केटबल खेल्छु। सेन्स्यु, खेलाडीलाई सेन्स्यु भन्ने गरिन्छ। आनो सेन्स्यु वा युमे देश, त्यो खेलाडी प्रसिद्ध छ, फेमस छ। सेन्स्यु। सिम्पुरुना, सिम्पुरु भनेको सिम्पल, सरल भन्ने अर्थ। कोनो डिजाइन वा सिम्पुरु देश, यो डिजाइन सरल छ। खाकीकोमी, लेख्ने काम, पोस्ट गर्नुलाई खाकीकोमी भनिन्छ। फेसबुकमा, इन्स्टाग्राममा हामीले पोस्ट गर्छौँ नि, त्यसलाई खाकीकोमी भन्ने गरिन्छ। नेत्तोनी खाकीकोमी ओ सिमास, इन्टरनेटमा पोस्ट गर्छु, खाकीकोमी सिमास। खेन्साकु, खोज गर्नुलाई खेन्साकु भनिन्छ। जिस्योदे खेन्साकु सिमास, डिक्सनेरीमा शब्दकोशमा खोज्छु, खेन्साकु सिमास। रेइबुन, उदाहरण वाक्यलाई रेइबुन भन्ने गरिन्छ। रेइबुन ओ योमिमास, उदाहरण वाक्य पढ्छु। अर्को छ ज्याम्पु किनो। ज्याम्पु किनो जम्प फङ्सन भन्ने अर्थ। ज्याम्पु किनो ओ चुखाइमास, जम्प फङ्सन प्रयोग गर्छु। ज्याम्पु फड्किनु, जम्प गर्नु भन्ने अर्थ। ताखाको ज्याम्पु सिमास, अग्लो फड्किन्छु, उचाइमा फड्किन्छु। अर्को छ स्योहिन, सामान अथवा उत्पादनलाई स्योहिन भन्ने गरिन्छ। आतारासी स्योहिन देश, नयाँ उत्पादन हो। स्या कम्पनी भन्ने अर्थ। निहोन नो खाइस्या देश, जापानी कम्पनी हो। स्या मात्रै भन्दा पनि कम्पनी भन्ने अर्थ हुन्छ। अर्को छ कोकुगो जिस्यो। कोकुगो भनेको जापानी शब्दकोश हैन, कोकुगो भन्छ, राष्ट्रिय भन्ने अर्थ पनि दिन्छ। कोकुगो जिस्यो ओ चुखाइमास, जापानी शब्दकोशको प्रयोग गर्छु। अर्को छ वाएई जिस्यो। वाएई जिस्यो भनेको अङ्ग्रेजी जापानी भाषा शब्दकोशलाई वाएई जिस्यो भनिन्छ। वाएई जिस्यो दे सिराबेमास, जापानी अङ्ग्रेजी शब्दकोशबाट हेर्छु। अर्को छ नोरु। समावेश हुनुलाई नोरु भनिन्छ। रेइबुनगा नोत्तेइमास, उदाहरण वाक्य से समावेश गरिएको छ। रेइबुनगा नोत्तेइमास। अर्को छ सिरुबा, सिल्भर, चाँदीलाई सिरुबा भनिन्छ। सिरुबा नो नेकुरेसु देश, चाँदीको हार हो। अर्को छ चुकेकु वाएरु। चुकेकु वाएरु भनेको थप्नु भन्ने अर्थ। चुकेमास भनेको पनि थप्नु। सेचुमेई ओ चुकेकु वाएमास, व्याख्या थप्छु। अर्को छ हेन्स्यु सुरु। सम्पादन गर्नुलाई हेन्स्यु सुरु भनिन्छ। दोगा ओ हेन्स्यु सिमास, भिडियो सम्पादन गर्छु। सिक्खारी, राम्ररी भन्ने अर्थ। सिक्खारी बेन्क्यो सिमास, राम्ररी पढ्छु। सिक्खारी। अर्को छ रुसुबान ओ सुरु। रुसुबान भनेको घरमा बसेर, घरमा कुरेर बस्नुलाई रुसुबान सुरु भनिन्छ। कोदोमोगा रुसुबान ओ सिमास, बच्चाले घर कुरेर बस्छ। गारा, ढाँचा भन्ने अर्थ हुन्छ। किरेइना गारा देश, राम्रो ढाँचा छ। किरेइना गारा देश। अर्को छ क्योचुगो भनेको सादा भाषा भन्ने अर्थ हुन्छ। क्योचुगो, ह्योजुङ्गो वा क्योचुगो देश भनेको मानक भाषा, सादा भाषा हो। अर्को छ एन्सो। सङ्गीत बजाउनुलाई एन्सो सिमास भनिन्छ। पियानो ओ एन्सो सिमास, पियानो बजाउँछु, पियानोमा सङ्गीत बजाउँछु। टोक्यो। टोक्यो भनेको पेटेन्ट अथवा पर्मिट भन्ने अर्थ। टोक्यो तोरिमास्ता, पेटेन्ट लिए, पर्मिट लिए। टोक्यो। अर्को छ तौसान। तौसान भनेको दिवालिया हुनु भन्ने अर्थ हुन्छ। कुनै पनि कम्पनी वा व्यवसायले ऋण तिर्न नसक्ने भएर कम्पनी बन्द हुनुलाई तोसान भनिन्छ। तोसान नि नारीमास्ता अथवा तोसान सिमास्ता भन्ने अर्थ हुन्छ। खाइस्यागा तोसान सिमास्ता, कम्पनी दिवालिया भयो, के भयो? बन्द भयो। ओ खाने मोची। ओ खाने मोची भनेको धनी व्यक्ति, पैसा भएको मान्छे। खारेवा ओ खाने मोची देश, ऊ धेरै धनी व्यक्ति हो। ओ खाने मोची। होकोरु। होकोरु भनेको गर्व गर्नुलाई होकोरु भनिन्छ। निहोन वा नागाई रेकिसी ओ होकोत्तेइमास, जापानले लामो इतिहासप्रति गर्व गर्छ। त्यसपछि अर्को छ आरावारेरु। आरावारेरु भनेको प्रकट हुनु, देखिनु भन्ने अर्थ। अर्को छ केक्खागा खाओनी आरावारेमास्ता, नतिजा अनुहारमा देखियो। त्यसपछि इमादेवा, अहिले त अहिलेको समयमा भन्ने अर्थ। इमादेवा सुमाहोगा हिचियो देश, अहिले त अहिलेको समयमा मोबाइल आवश्यक छ, अनिवार्य छ। अर्को छ चुनामी। चुनामी भनेको सुनामी। चुनामी दे माचिगा कोवारेमास्ता, सुनामीका कारण सहर नष्ट भयो। ऐक्यो, प्रभाव भन्ने अर्थ। आमे वा नोग्यो नि ऐक्यो सिमास, वर्षाले कृषि क्षेत्रमा प्रभाव पार्छ। नोग्यो। अर्को छ युमेजिन। युमेजिन भनेको प्रसिद्ध व्यक्तिलाई युमेजिन भनिन्छ। आनोहितो वा युमेजिन देश, त्यो व्यक्ति प्रसिद्ध छ। अर्को छ रोकुअन सुरु।
रेकर्ड गर्नुलाई रोकुओन सुरु भनिन्छ। कोए ओ रोकुओन सिमास, आवाज रेकर्ड गर्छु। हिन्तो, सङ्केत, हिन्ट भन्ने अर्थ। सेन्सेई गा हिन्तो ओ कुरेमास्ता, शिक्षकले सङ्केत दिनुभयो, हिन्ट दिनुभयो। खासीदासु, भाडामा दिनुलाई खासीदासु भनिन्छ। तोस्यो खान वा होन ओ खासीदासीमास, पुस्तकालयले किताब भाडामा दिन्छ। अर्को छ तोकोरोगा, तर, तर पनि भन्ने अर्थ दिन्छ। इसोगिमास्ता तोकोरोगा मानि आइमासेन देस्ता, हतार गरे तर पनि समयमै पुग्न सकिन। कुनै पनि एउटा कुरा भन्नुभयो र त्यसलाई विपरीतमा जानुभयो, त्यसको अपोजिट मिनिङ दिनु पर्यो भने ठ्याक्कै हामी तोकोरोगा भन्न पनि सक्छौँ है त। जस्तै गा पार्टिकल जस्तै। क्योसो, प्रतिस्पर्धालाई क्योसो भनिन्छ। के छ? खाइस्या खान्नो क्योसोगा किबिसी देश। खाइस्या खान्नो कम्पनीहरू बीचको प्रतिस्पर्धा कडा छ। सेइबेचु, जेन्डर लिङ्गलाई सेइबेचु भनिन्छ। सेइबेचु नि खाङ्के नाकु एराबिमास, लिङ्गको आधारमा फरक नगरी छान्छु, मतलब नगरी भन्छ खाङ्के नाकु। चिकी, चिकी भनेको क्षेत्र। कोनो चिकी वा सिजुका देश, यो क्षेत्र शान्त छ। खाङ्के नाकु, सम्बन्ध बिना, मतलब नगरीलाई खाङ्के नाकु भनिन्छ। खाङ्के नाइ भन्यो भने मतलब छैन, बाल छैन भन्ने अर्थ। नेनरेनी खाङ्के नाकु साङ्खा देखिमास, उमेरसँग मतलब नगरी, मतलब नभई, मतलब बिना सहभागी हुन सकिन्छ। खाङ्के नाकु। गोराकु, मनोरञ्जन भन्ने अर्थ। एइगा वा दाइजिना गोराकु देश, फिल्म, मुभी। दाइजिना भनेको महत्त्वपूर्ण मनोरञ्जन हो, गोराकु। अर्को छ ओतोसियोरी। ओतोसियोरी भनेको वृद्ध व्यक्ति, बुढेसकालको मान्छे। ओतोसियोरी ओ ताइसेचुनी सिमास। ओतोसियोरी ओ ताइसेचुनी सिमास भनेको वृद्ध व्यक्तिलाई सम्मान गर्छौँ भन्ने अर्थ। नाकामा, साथी समूहलाई नाकामा भनिन्छ। नाकामा तो र्योको सिमास, साथीहरूसँग यात्रा गर्छु, भ्रमण गर्छु। नाकामा। कोकोरो, मन भन्ने अर्थ। कोकोरोगा आताताखाई हितो देश, उहाँको मन न्यानो छ। राम्रो मान्छेलाई कोकोरोगा आताताखाई हितो देश भनेर भन्ने गरिन्छ। नाओसु, निको पार्नुलाई नाओसु भनिन्छ। ब्योकी ओ नाओसिमास, रोग निको पार्छु। तान्नारु, तान्नारु भनेको केवल साधारण भन्ने अर्थ। सोरेवा तान्नारु उवासा देश, सोरेवा तान्नारु उवासा देश भनेको त्यो केवल हल्ला मात्र हो। उवासा भनेको हल्ला। अर्को छ किक्खाके, कारण र अवसरलाई अथवा अवसरलाई किक्खाके भनिन्छ। निहोङ्गो ओ बेन्क्यो सुरु किक्खाके देश, जापानिज पढ्न सुरु गर्ने कारण हो। अब अर्को छ कौर्यु क्योखाई। कौर्यु क्योखाई भनेको आदान प्रदान संस्था। कौर्यु क्योखाई दे बेन्क्यो सिमास, आदान प्रदान संस्थामा पढ्छु। कोहोसी, कोहोसी भनेको सूचना पत्रिका। कोहोसी ओ योमिमास्ता, सूचना पत्रिका पढे। कुरासी, जीवनशैलीलाई कुरासी भनिन्छ। निहोन्नो कुरासी वा बेनरी देश, जापानको जीवनशैली सुविधाजनक छ। याकुदाचु, उपयोगी हुनुलाई याकुदाचु भनिन्छ। कोनो जोहो वा याकुदाचिमास, यो जानकारी उपयोगी हुन्छ। याकुदाचिमासलाई अर्को तरिकाले भन्दा याकोनी ताचिमास भन्ने पनि अर्थ हुन्छ। अर्को हेरौँ साङ्खास्या, सहभागी। साङ्खास्यागा ओइदेश, सहभागी धेरै छन्। साङ्खास्या, साङ्खा गर्ने, सहभागी हुने मान्छेहरू। कोयात्ते यसरी, कोयात्ते चुखाइमास यसरी प्रयोग गरिन्छ।
कोयात्ते। अर्को छ सोरेदेशितारा नोगा योरोसिन ज्यानाइ देस्योका भन्ने छ। त्यसो भए राम्रो हुन्छ कि, उपयुक्त होला कि भन्ने अर्थ दियो। सोरेदेशितारा मागारु सुतोरो नोहोगा योरोसिन ज्यानाइ देस्योका, त्यसो भए मोड्न सकिने स्ट्र उपयुक्त होला कि भन्ने अर्थ दियो। दाके ज्यानाकुते नोहोगा इन्देसगा भनेर भनेको छ। कुनै सामान किन्दा थप गर्दा डिजायर कन्डिसन थप्न प्रयोग हुन्छ भनेको छ। भन्न खोजेको मात्र होइन, भएको चाहिन्छ, राम्रो हुन्छ भन्ने अर्थ दिन्छ। जस्तै डिजाइन दे ज्यानाकुते हैन, डिजाइन मात्र नभएर चुखाइ यासुई नोगा इन्देसगा, डिजाइन मात्र होइन प्रयोग गर्न सजिलो भएको चाहिन्छ अथवा राम्रो हुन्छ भनेर भनेको है त। अर्को छ नाइदेस्योका हैन, नाइदेस्योका भनेको के हो त भन्दा छैन कि कस्तो होला भन्ने अर्थ। कोनो इरोनो स्याचु वा नाइदेस्योका, यो रङको सर्ट छैन कि, नाइदेस्योका छैन र कस्तो होला भन्ने अर्थ। होतोन्दो खावारिमासेन्ने भन्ने छ। लगभग फरक छैन, खासै फरक होइन, धेरै फरक छैन भन्ने अर्थ। कोनो फुताचु नो खाबाङ वा होतोन्दो खावारिमासेन्ने, यो दुई झोलाहरू लगभग फरक छैनन्, खासै फरक छैन भन्ने अर्थ। अर्को छ डोराएमोन। डोरेमोन रोबोट बिरालो, माङ्गा र एनिमेको नायक बनेको छ। तपाईँ सबैलाई थाहा छ डोरेमोन भन्ने त सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यही नै हो। डोराएमोन वा सेखाई जिउदे निङ्किगा आरिमास। डोरेमोन चाहिँ संसारभरि लोकप्रिय छ। जापानी भाषामा डोराएमोन भनिन्छ। दे नानी नानी वा आरिमासेनका, अनि छ कि, पाउन सकिन्छ कि भन्ने अर्थ भयो सोद्धाखेरि कसैलाई। दे एइगो नो मेन्यु वा आरिमासेनका हैन, मतलब अनि अङ्ग्रेजी मेनु छैन र, छैन कि, छ कि छैन भन्ने अर्थ हुने भयो। यति भन्दै आजको यस लेसन 9 को भोक्याबुलरी भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर र कमेन्ट्स गर्न नबिर्सनुहोला र यस्तै खालका अरू भिडियो हेर्नको लागि हाम्रो जापानिज गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।